ओके साथीहरू, आज चाहिँ मलाई एउटा पिज्जाको ओभन बिग्रियो भनेर चाहिँ कल गर्यो। अब म पिज्जाको ओभन बनाउन चाहिँ गइरहेको छु हैन। हजुरहरूलाई पनि पिज्जाको ओभनहरू के के बनाउनु पर्छ भने मलाई ट्याक्कै सम्झिनु होला है। अब म ट्याक्कै गएँ, म पिज्जाको ओभन बनाउनु पर्छ। पिज्जाको ओभन बिग्रियो रे। अब म आइपुगेँ ट्याक्क पिज्जाको ओभन बनाएर। साथीहरू, अब यहाँ मेरो टुल्सहरू चाहिँ यहाँ छ। अब यहाँ मेरो टुल्सहरू खोल्नु पर्ने हुन्छ। टुल्स चाहिँ मैले यस्तै राखेको छु होइन, ट्याक्क हो है त साथीहरू। अब म ट्याक्कै यहाँ पिज्जाको ओभन बनाउन जान्छु अनि ट्याक्कै हेरेर साथ दिनु होला है त। तपाईँहरूको पनि पऱ्यो भने मलाई सम्पर्क गर्नु होला। ओके, अब यो ठाउँमा ट्याक्कै है त। पिज्जाको ओभन मलाई फोन गरेको थियो,
हो दाइ,
जस कुन यही हो है।
हो ओभन बिग्रेर यहाँ पिज्जा बनाउँदा बनाउँदै पाएन।
ए पिज्जा बनाउन पाएन होइन। ओके ल, अब म आइपुगेँ, तिमी चिन्ता नगर है त भाइ, तिम्रो ओभन ट्याक्कै बन्छ अब। ओके, अब यहाँ यता रहेछ होइन। ओके ठिक छ, ल भाइ अब म सुरु गर्छु काम। ओके, आज जेसको पिज्जाको ओभन बिग्रियो होइन, त्यही भएर यो बनाउनलाई टुल्सहरू पनि जम्मा पारेको छन्। अब एक चाहिँ यो अहिले चाहिँ स्पेसली खोल्नु पर्ने हुन्छ। यो छ नि, यसलाई ओके यो बिस्तारै खोलेँ। यो व्हाइट माथि अनि यो रेड चाहिँ तल हुन्छ होइन। यहाँ राम्रोसँग देखिरहेको छैन होइन।
हजुर।
अब तपाईँहरूलाई पनि यसरी पिज्जा ओभनहरू बिग्रियो के गर्यो भने यस्तो टक्क आउँछ। जुन यो चाहिँ यता भित्र जोइन गरेको हुन्छ, यो भित्र यता देखाउनु होइन। अहिले चाहिँ बिग्रेको यो भयो। यसले चाहिँ एकदमै तातो हुन्छ, सकेसम्म चाहिँ ग्लोभ्स लाउनुपर्छ। बस चिसो पानी चिसो पानी यस्तै हुन्छ। चिसो पानी भनेपछि मलाई यहाँ टुल्स एकदमै राम्रो नै चाहिन्छ। अब टुल्स भनेको यस्तै चाहिन्छ। यसलाई थोरै तपाईँले जुम गरेर यहाँलाई देख्छ, यसलाई यस्तै खोल्ने, खोलिसक्यो। कहिलेकाहीँ चाहिँ यहाँ यसमा चाहिँ यो पाइप हो, यो पाइपमा चाहिँ कहिलेकाहीँ यो जाम भएर हुन्छ, यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ। यो छ स्पेसली यसलाई तातो छ है। ओके, हाम्रो काम भनेको चाहिँ यसलाई चाहिँ फिक्स गर्ने हो है। यो बिग्रिरहेको छ, यो बिग्रिरहेको भएर अब यसलाई चाहिँ यस्तै बनाउनु हुन्छ, यसलाई पनि खोल्नु मिल्छ। यो करिब करिब बेसी पुरानो भइसक्यो नि त। यसलाई खोलिसके पछाडि यो छ नि, यसले चाहिँ बाल्ने काम गर्छ। यो भयो, यसलाई चाहिँ हामीले ट्रास गरिदिने हो। यसको काम छैन, ओके छ, नयाँ बनाउनुपर्छ। नयाँ भनेको चाहिँ कहिलेकाहीँ यो छ नि, यो प्वालमा चाहिँ के यहाँ यस्तै गर्नु छ। यो प्वालहरू त यहाँ यो छ है, यहाँ सानो प्वाल हुन्छ। यो प्वाललाई चाहिँ सफा गर्नुपर्ने हुन्छ, किनकि यो प्वालबाट चाहिँ तातोले ब्लक गरिदिएपछि खासै हुँदैन। त्यसको लागि यो नयाँ हो, यो चाहिँ खोल्नुपर्ने हुन्छ। यसलाई फेरि ब्याक टु यसरी जोइन गरिदिने, यसरी जोइन गरिदियो होइन। अलिकति जुम गरेर देखाउनुहोस् भन्नाले नजिकै देखाउनु होइन, सबैलाई थाहा हुनुपर्छ नि त यस्तो कुराहरू। भयो है, यसलाई भयो। अब यसलाई के गर्ने भन्दाखेरि ब्याक टु कहिलेकाहीँ चाहिँ यसमा टाइट पार्यो, किनकि त्यो ग्यास लिक नहुने बनाउनुपर्छ होइन। यस्तरी भयो, एकदमै इजी छ। तपाईँहरूलाई चाहिँ यो थाहा नभएर चाहिँ मान्छेलाई बोलाइरहनुभन्दा अनि यसलाई ब्याक टु यहाँ जोइन गरिदिने, यताभित्र एकछिन भित्र आउनुहोस् होइन। यसरी यो ब्याक टु यहाँ यो भित्र यसरी राखिदिनुपर्छ। के थोरै तातो पनि छ, यसलाई चाहिँ यसरी गऱ्यो, यहाँ एकदमै तातो छ, यो विचार गर्नुपर्छ है। भयो, र यसलाई यसको सेट भइसक्यो। अब यसको चाहिँ काम भनेको हामीले यताबाट यता यसरी लाउनु पर्ने हुन्छ, उता आउँछ होइन, यता आइसक्यो हेर्नुहोस् है, धेरै गाह्रो कुरा होइन। भयो, यो चाहिँ पहिला पहिला हामीले थाहा नभए 350 450 हालिदिन्थ्यो कि चार्ज, बट अहिले तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अब ब्याक टु फेरि यो नयाँ भयो, यसलाई चाहिँ यसरी गऱ्यो, व्हाइट माथि हुन्छ, फेरि यहाँ अलिकति आउनुहोस् होइन, यसरी यो व्हाइट माथि यसलाई रेड तल। अब ओके अलिकति गाह्रो हुन्छ, बस भयो। ओके यो भयो। क्यामेरा पनि यहाँ बस्नुहोस् होइन, मलाई एउटा लाइटर चाहिरहेको छ, बल्छ होला। अब यसलाई छ नि, यसलाई यो ठ्याक्कै यहाँ हालिदिनुपर्छ, यो रातो छ, यो पाइलट यस्तरी हो। अब यसलाई दबाउने, दबायो होइन, दबायो। अब तपाईँ यो साइडमा आउनुहोस् होइन, अब यहाँ लाइटर अब बल्यो होइन, त्यहाँभित्र चाहिँ देखाउनुहोस् मजाले, थोरै भित्रै जानुहोस् तपाईँ।
मैले
ओ बस त्यहाँ भयो, त्यो बल्छ। अब यसलाई चाहिँ 2-3 मिनट यहाँ यसरी होल्ड गरिराख्नुपर्छ होइन, यताकोमा त्यसलाई थिचिरहनुपर्छ 1-2 मिनट। अनि अब छोडिदिने, अब यो म छोडिदिन्छु, त्यो आफै बलिरहेको छ होइन। अब त्यहाँ देखाउनुहोस्, यसलाई बिस्तारै यो छ नि, यो अनलाई चाहिँ यो रातोसम्म पुर्याउने, यसरी पुर्याउने, अनि यो आफै बल्न थाल्छ है। हेर्नुहोस् सबै बल्यो होइन। त्यही भएर अब यो फेरि पिज्जा ओभन चल्यो।
बल्यो बल्यो।
तपाईँहरूलाई कुनै पनि कुराहरूमा पिज्जा ओभन यसरी त्यो बलेन, यो के अरे फेर्नुपर्छ, अनि आइसक्रिमको मेसिन मोटरहरू फेर्नुपर्छ भने म लोकेन भाइलाई सम्झाउनुहोस् होइन। हेर्नुहोस् तपाईँको यो बिग्रेर मान्छेले यति जोइन गर्न नजानेको कारणले 400-500 जान्छ होइन भनेपछि मलाई सम्झिनुहोस्, म तपाईँहरूलाई एकदमै सस्तोमा 250मा यो सामान सहित 250मा म तपाईँहरूलाई पिज्जा ओभन एकदमै रेडी पारेको छु होइन, भयो होइन।
भयो भयो।
धन्यवाद। मेरो युट्युबमा तपाईँहरूले यसो हेरेर साथ दिएकोमा र लाइक कमेन्ट सबै गर्न नबिर्सिनु होला। स्पेसली क्यामराम्यान मनिष राणालाई धन्यवाद। हस् त अब नेक्स्ट भ्लगमा फेरि धन्यवाद।
हस् त।
ओके, अब फाइनली हाम्रो पिज्जाको ओभन डन भयो है साथीहरू। ल हेर्नुहोस् है त, ल अब म फेरि ओके पिज्जाको ओभन रेडी भयो, डन भयो, मेरो काम सक्यो। अब